नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको यो आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। सहकारी ठगीको आरोप लागेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने फेरि पक्राउ परेका छन् अदालतको आदेशमा र उनको यो पुनः पक्राउसँगै फेरि एक किसिमको विवाद या एक किसिमको बहस चुलिएको छ। कतिपय यसलाई राजनीतिक रूपमा बदला लिएको र त्यही वरपर चाहिँ अहिलेका घटनाक्रमहरू अगाडि बढेको भनिरहेका छन् भने कतिपयले न्यायिक ढङ्गले यो प्रक्रिया अगाडि बढिरहेको दाबी पनि गर्दै आइरहेका छन्। यो एउटा अहिले पछिल्लो समयको सन्दर्भ छ भने अर्कोतर्फ देशमा राजा ल्याउने र देशमा गणतन्त्रलाई नै स्थापित गरेर लैजाने दुई पक्षका बीचमा पनि वाद विवाद, छलफल, अन्तर्क्रिया, बहस, आरोप प्रत्यारोप चलिरहेकै छ। यी समग्र विषयवस्तु अहिले जसरी अगाडि बढेका छन्, यो अहिलेको कस्तो अवस्था हो, यसले के सङ्केत गर्छ, हामी कहाँ छौँ र जसरी पछिल्लो समय आम जनताले या हरेक क्षेत्रले, हरेक पेसा व्यवसायले देश अगाडि बढ्नुपर्छ, विकास र आर्थिक समृद्धिको दिशा मार्ग समात्नुपर्छ देशले भनेर जसरी भनिरहेका छन्, त्यसको बाटो चाहिँ के हो? अहिले भइरहेको प्रक्रियाले, अहिले देखिरहेका गतिविधि र सन्दर्भहरूले के देशलाई साँच्चै त्यो दिशातर्फ, त्यो मार्गतर्फ डोर्याउन सक्छ त? अहिलेको ज्वलन्त प्रश्न यो रहेको छ। हामी यी सन्दर्भसहितका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। उहाँ 3 दशकभन्दा बढी समयदेखि कानुनी क्षेत्रमा हुनुहुन्छ र कानुनी क्षेत्र लगायत राजनीतिक विषयवस्तु र समसामयिक विषयवस्तुमा उहाँ बोल्ने र लेख्ने काम समेत गर्दै आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले रवि लामिछाने पुनः पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट कुराकानीको सुरुवात गरौँ। उनलाई अदालतले पुनः पक्राउ गर्नुपर्ने या थुनामा राखेर नै अनुसन्धान अगाडि बढाउनु पर्ने आदेश दियो र त्यो प्रक्रिया अगाडि पनि बढेको छ। अब विगतदेखि नै यो चाहिँ राजनीतिक बदलाको भावले यो गरिँदैछ भनेर रासोपा पार्टीभित्र र तिनका शुभेच्छुकहरू, समर्थकहरूले भन्दै आएको अवस्था छ। अर्कोतर्फ अर्को पक्षले चाहिँ उनले ठगी गरेकै हुन्, यो एउटा कानुनी प्रक्रिया हो, कानुनी शासनको प्रत्याभूति चाहिँ यहाँबाट भएको छ, यो नै सहकारी ठगीको निर्मूल पार्ने या त्यसलाई चाहिँ एउटा कानुनी या न्यायको कठघरामा उभ्याउने एउटा प्रारम्भ हो या त्यो एउटा विधि हो भनेर भनिरहेको अवस्था छ। कानुनी दृष्टिकोणले र राजनीतिक दृष्टिकोणले, सम्पूर्ण दृष्टिकोणले हेर्दाखेरि यो विषय के हो, यो कति कानुनी हो, कति राजनीतिक हो या कति व्यथिति हो, यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। अब यसको के छ भने रविजीलाई उच्च अदालत बुटोल इजलासले उहाँलाई चाहिँ थुनामा राख्ने आदेश गर्यो, जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गर्यो। अब त्यो आदेश मैले पढेँ, म त्यसको वकिलहरू के पनि होइन, तर मैले त्यो आदेश चाहिँ पढेँ। त्यो आदेश पढ्दाखेरि के देखिन्छ भने अदालतको पैसा अपचलन भएको छ, अपचलन
सहकारीको
सहकारीको पैसा अपचलन भएको छ। त्यो अपचलन भएको पैसा कुनै न कुनै तरिकाले अपचलन गर्नुमा रवि लामिछानेजीको हात छ भन्ने कुरा चाहिँ त्यो फैसलामा लेखिया छ है। त्यसले गर्दाखेरि त्यो एउटा आदेश हो, त्यसलाई फैसला भनिँदैन, लेखिया छ। अब त्यसको आधारमा हेर्दाखेरि अब यो यसलाई अदालती प्रक्रिया नै मान्नुपर्छ। यद्यपि अब यो राजनीतिसँग जोडिएको छ, हेर्नुहोस् है, अब सुरुदेखि नै यो राजनीतिसँग जोडियो। उहाँ एउटा देशको राष्ट्रिय पार्टीको एउटा अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले उहाँसँग यो जोडिने राजनीतिकरण हुने स्वाभाविक प्रक्रिया हो, किनभने हामी प्रजातन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ, यो हुनु स्वाभाविक हो। अब कतिपय कुराहरू राज्य, हामी प्रजातान्त्रिक कन्ट्री हो, त्यसले गर्दाखेरि कानुनले कारबाही प्रत्येक व्यक्तिलाई गर्छ, उसले गरेको सजाय बदमासी अनुसारको सजाय गर्छ। तर ती सबै कुराहरूमा हामीले एकदमै डेमोक्रेटिक प्रक्रिया अरू अरूलाई जसरी हामीले गरिरहेछौँ त्यो मान्छेलाई पनि त्यसै गरी गरिनुपर्छ। कसैले प्रिभिलेज पनि पाउनु हुँदैन र कसैलाई जबरजस्ती पनि गरिनु हुँदैन, त्यो कुरा विचार गर्नु।
भनेको यो दुईटा सन्दर्भ यहाँले जोड्न खोज्नुको कारण के हो?
प्रजातान्त्रिक प्रक्रियाबाट गर्नुपर्छ र कसैलाई सुविधा फेरि कसैलाई चाहिँ थुनामा भनेर यहाँले जोड्न खोज्नुभयो नि, त्यो भन्नुको अर्थ
मैले यो किन ठिक सरजी त्यो यहाँले ठिकै सोध्नुभयो। अब यो चाहिँ किन मैले भने जस्तो नेपाली जनताले के हेरिरहेछन् भने त्यही आरोप लाग्दा, त्यस्तै खालको आरोप लाग्दा कोही मान्छेलाई अलिक सजिलो बनाइदिएको हो कि जस्तो देखिरहेको हुन्छ राज्यले है। कोही मान्छेलाई त्यही आरोप लाग्दाखेरि तत्काल त्यसको कार्यान्वयन चाहिँ क्षणमा गरेको देखिन्छ।
भनेको सहकारीकै आरोप ठगीकै आरोप लागेका अरूको कुरा गर्नुभयो
लगायत भन्नुहोस् न, हामी त हेरिरहेछौँ नि, हामी त के हेरिरहेछौँ भने सहकारी मात्रै हेरिरहेको छैनौँ, हामी त देशमा भएका प्रत्येक क्रिमिनल घटनाहरूको बारेमा, त्यसमा कसरी राज्यले काम गरिरहेछ, कसरी पुलिसले काम गरिरहेछ, कसरी राज्यको सक्रियता बढिरहेछ अथवा घटिरहेछ, हामी त प्रत्येक केसको बारेमा हामी त हेरिरहेछौँ नि होइन। त्यस कारणले त्यसमा युनिफर्मिटी हुनुपर्छ है। कसैलाई चाहिँ नि हतगडी नै लगाउने, कसैलाई हतगडी लाउँदै नलाउने, कसैलाई के गर्ने, कसैलाई के गर्ने। अब यो चाहिँ कुराहरूले के हुन्छ भने जनतामा एउटा वितृष्णाहरू बढ्दै जान्छ। राज्य कहीँ न कहीँ चाहिँ के भन्दाखेरि पार्सियल भयो, कसैको पक्षमा कसैको विपक्षमा लाग्यो राज्य भन्ने कुरा जनतालाई पार्नु हुँदैन। राज्य कल्याणकारी राज्य हो, त्यस कारणले राज्यले जहिले पनि यो कुरामा एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्छु म।
भनेको रवि लामिछानेको सन्दर्भमा चाहिँ राज्य अलिकति तीव्र गतिमा अगाडि बढ्यो।
तीव्र त प्रश्न देखियो, किनभने मैले योभन्दा अगाडि पनि ओपिनियन दिएको छु यो बारेमा। उच्च अदालत बुटवल इजलासले उहाँलाई थुन्ने आदेश गर्यो। थुन्ने आदेश गरिसकेपछि त्यो आदेश चाहिँ जिल्ला अदालतमा जान्छ र जिल्ला अदालतलाई गरेको आदेश हो त्यो। ए जिल्ला अदालत, तपाईँको आदेश चाहिँ नि मैले बदर गरिदिएको छु, अब तपाईँले उहाँलाई चाहिँ थुनामा राखेर कारवाही गर्नुहोस् भनेर उच्च अदालत बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीलाई गरेको आदेश हो यो आदेश है। यो आदेश चाहिँ नि जिल्ला अदालतले कार्यान्वयन गर्छ है। जसरी अहिले पनि हामी सुनिरहेछौँ रवि लामिछानेलाई कुनै ठाउँमा लगेर राखेको छ र उहाँलाई चाहिँ नि थुनुवा पुर्जी दिएको छैन। अब त्यो कहिले दिने त भन्दा अब आइतबार पनि छुट्टी छ, सोमबार मात्रै उहाँले थुनुवा पुर्जी पाउनुहुन्छ भने चाहिँ थुनुवा पुर्जी जब सोमबार मात्रै उसले पाउँदैछ भने शुक्रबारदेखि नै तपाईँले कस्टडीमा राख्नुभयो। अब कोही मान्छे अब भाग्न सक्छ, पुलिसको अकर्मण्यता देखिएला होइन, किनभनेदेखि मान्छे भाग्न सक्छ पुलिसले समात्ने समयमा, त्यत्रो अदालतले आदेश गरिसकेको थियो भनेर मान्छेहरूले त्यसको विरुद्धमा पनि कुरा गर्लान्, कति मान्छे भागिरहेछन् अहिले पनि होइन। त्यो हिसाबले पुलिसको सक्रियता बढ्या होला, तर कार्यान्वयन गर्ने निकाय जिल्ला अदालतमा चाहिँ यो कुरा पुगेको छैन। अब त्यो कुरा चाहिँ जिल्ला अदालतले सोमबार मात्रै यो कुरा बाहिर गर्छ।
भनेपछि यो रासोपा या उसका समर्थक शुभेच्छुकहरूले भने जस्तो राजनीतिक भेदभाव अथवा राजनीतिक बदला भनौँ न,
अब यस्तो छ, अब राजनीतिक बदला भन्ने शब्द त म प्रयोग गर्दिनँ, हेर्नुहोस् है, अब त्यो अलि ठुलो शब्द हुन्छ, त्यो उहाँहरूको कुरा हो, राजनीतिक उहाँकै राजनीतिक दलका मान्छेले भन्दै हिँड्ने भन्ने कुराहरू होला, म त्यहाँसम्म कुरा चाहिँ नि गर्दिनँ।
यो पनि हो। त्यसो भए
अब हामीले खालि कानुन र न्यायको आँखाबाट हेर्ने हो। हामीले कानुन र न्यायको आँखाबाट हेर्दाखेरि चाहिँ तपाईँ सबैलाई, सबै अभियुक्तहरूलाई एउटै खालको व्यवहार गर्नुहोस् राज्य, हामी चाहिँ त्यो चाहिँ भन्छौँ
भनेको रवि लामिछानेको प्रक्रिया अगाडि बढ्दैमा सहकारी ठगी सम्बन्धी समस्या समाधान हुँदैन, होइन?
होइन। त्यो त एउटा व्यक्तिले सहकारी, सम्पूर्ण सहकारी ठगेको पनि होइन, सम्पूर्ण सहकारीको यो ठगी झन्डै चाहिँ नि खरब रुपियाँको छ भनिन्छ हगि। त्यत्रो चाहिँ तपाईँको मान्छे झन्डै यसमा आफन्त लगायतका त्यसका भिक्टिमहरू सबै जोड्ने हो भने झन्डै 1 करोड मान्छे पुग्छ भन्छन् के। एउटा परिवारमा एउटा मान्छे ठगियो भने त्यसको सारा परिवार प्रताडित हुन्छ, उसको आफ्नो टोटल परिवार, ससुराली, मावली, उसका आफन्त, उसका दाजुभाइ, यी सबै दिदीबहिनीहरू, यी सबै जोड्दाखेरि त्यहाँसम्म पुग्छ भनिन्छ के। किनभनेदेखि त्यो बेनिफिसियरीहरू त्यहाँसम्म पनि हुनसक्छ भनेर भनिन्छ। त्यस कारणले अब त्यो अर्कै कुरा छ हेर्नुहोस्। अब त्यसको लागि त्यो एउटा व्यक्तिले नै अब यो सबै कुरा रवि लामिछानेलाई समातेपछि सबैको पैसा उठ्ने अथवा समस्या समाधान हुने भन्ने त यो त कसरी हुन्छ र, यस्तो त होइन यो कुरा।
तर अब कारवाही गर्दैमा सहकारीको समस्या समाधान हुँदैन भन्ने भन्दा पनि फेरि कानुनी कारबाही त अगाडि बढाउनु पर्यो ठगी सम्बन्धी कुरालाई।
होइन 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 होइन, म तपाईँलाई सच्याउँछु,
तर यहाँले भने जस्तै आरोप लागेका सबैको निष्पक्ष छानबिन हुनु पर्यो र दोषी भए कारबाही गर्नु पर्यो भन्ने कुरा हो।
सबैलाई बराबरी कारवाही गर्नुभयो
अब प्रतिनिधि सभाबाट यस सम्बन्धी प्रतिवेदन आएको पनि यत्तिका समय भइसक्यो। धेरै कुरा बोलेको छ नि प्रतिवेदनले, होइन?
छ।
मलाई जहाँसम्म जानकारी छ यहाँले पनि त्यो समितिलाई सुझाव दिनुभएको थियो सायद।
हो,
त्यो सबै कुरा चाहिँ किन समेटिएन? प्रतिनिधि सभाले बनाएको समितिले जति पनि सुझाव दिएको छ त्यो प्रक्रियामा चाहिँ राज्य किन अगाडि बढेन?
त्यही अब बुझेँ, अब यो के छ भने त्यही नै देशको समस्या हो कि राज्यको समस्या, सरकारको समस्या नै त्यही छ कि। अब गर्नुपर्ने काम के हो, कुन कामलाई प्रायोरिटी दिने होइन, कुन कामलाई पहिलो, दोस्रो, तेस्रो, चौथो प्रायोरिटीमा राख्ने होइन। अब उहाँहरू राज्य सत्ता चलाइरहनु भएको छ, हामीले टेलिभिजन बसेर यसो भनेर न उहाँहरूलाई रिस उठ्ला होइन, एकदम चाहिँ हाम्रो काम गर्नेलाई थाहा हुन्छ, टेलिभिजनमा बसेर बोलेर हुन्छ र गर्नेलाई कति गाह्रो छ भन्ने उहाँहरूले भन्नु होला होइन। तर राज्य सत्तासँग सबै शक्ति छ होइन उहाँहरूसँग, र उहाँहरूले चाहिँ नि क्याटेगोरी छुट्याएर होइन, कामको प्रायोरिटी छुट्याएर, जस्तो अब त्यो संसदीय छानबिन समिति यहाँले भन्नुभयो, त्यो सीमित सहकारीको लागि मात्रै त्यो चाहिँ गरिदिएको थियो कि, सीमित सहकारीको लागि मात्रै त्यो छानबिन गरे हो त्यो वास्तवमा है। सीमित सहकारी, त्यसमा नि सीमित व्यक्ति, त्यसको सीमितता छ त्यसको, तैपनि उसले दिएका धेरै प्रतिवेदनका चाहिँ के अरे बुँदाहरू छन्, तिनीहरूलाई क्याटेगोरीकली राज्यले एक एक गर्दै समाधान गर्दै गएको भए पनि धेरै समाधान सायद भइसक्थ्यो भन्ने मलाई लाग्छ। र अहिलेसम्म पनि सहकारीका पीडितहरू कसैले पनि पैसाहरू पाएको छैनन्। त्यो एउटा कार्यालय छ काठमाडौँमा, त्यो कार्यालयले थोरै केही सामान्य पैसा बाहेक अरू चाहिँ एकदम आम रूपमा मान्छेहरूले पैसा चाहिँ फिर्ता पाइराखेको छैनन्, त्यो अवस्था छ। र त्यो चाहिँ नि गर्न गाह्रो छैन के, राज्यले सजिलोसँग गर्न सक्ने देख्छौँ हामी। अब राज्यले त्यो कुरा गर्दैन, गरिराखेको छैन, किन गरिरहेको छैन अब थाहा छैन, अब राज्यलाई नै सोध्नुपर्छ यो।
सहकारी पीडितहरूले पैसा पाउने उपाय चाहिँ के हुन सक्छ? अर्को आवश्यकता त त्यो पनि होला नि त। ठगीमा संलग्नहरूलाई कारबाही गर्ने, कानुनी कारबाही गर्ने, त्यो दायरामा ल्याउने त एउटा पाटो भयो, एउटा त्यो कानुनी प्रक्रियाको पाटो भयो। तर त्यसको अर्थ त्यसो गर्दैमा त फेरि सहकारी पीडितहरूले जसको पैसा गुमाएका छन् उनीहरूले पाउने भन्ने हुँदैन।
अब यसमा बुझेँ, अब यसमा यस्तो छ हेर्नुहोस्, अब यसमा अहिले सहकारी ऐनलाई संशोधन गरिएको छ, भर्खरै राजपत्रमा प्रकाशित भएको छ अहिले भर्खरै।
पैसा कसरी पाउने उनीहरूले?
त्यसमा चाहिँ नि सहकारीको प्राधिकरण बनाइएको छ, सहकारीलाई सञ्चालन गर्ने, सहकारीलाई कारवाही गर्ने, सहकारीलाई सबै अथोरिटी एउटा प्राधिकरणको रूपमा एउटा चाहिँ नि अहिले राज्यले एउटा नयाँ संरचना स्थापना गरेको छ है। अब त्यसको फङ्सन भइसकेको छैन, भर्खर आएको ऐन हो त्यो। अब त्यसले चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नियमन गरे जस्तै त्यो प्राधिकरणले सबै सहकारीहरूलाई नियमन गर्ने अधिकार त्यसलाई दिएको छ है। त्यो भोलिको कुरा हो, त्यो भोलि अब त्यसले राम्ररी काम गर्ला, फङ्सन गर्ला। जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ नियन्त्रणमा राखेको छ, उसले चाहिँ कुनै ब्याङ्क प्रब्लमेटिक भयो भनेदेखि गएर हेर्छ, किनभने ब्याङ्कमा पैसा राख्ने मान्छे नडराइकन राखिरहेछन्। त्यस्तो अवस्था भोलि सहकारीको हुनसक्छ, पछिको कुरा। तर आज जुन मान्छेहरूको पैसा फसेको छ, जुन मान्छेहरूले पैसा पाएको छैन, जुन मान्छेहरूको पैसा चाहिँ नि के हुने हो एकदम भविष्यको गर्तमा गएर बसिराखेको छ, अब राज्य अभिभावक भएको हुनाले त्यो पैसा राज्यले फिर्ता गराउनु पर्छ। किनभने राज्यले पैसा खाएको त होइन, सहकारीमा राखेको पैसा व्यक्तिले खाएको हो। सहकारी भनेको निजी कुरा हो, राज्य र जनता होइन। सहकारी भनेको जनता टु जनता, यो पनि एउटा कुरा हामीले बुझ्नु पर्यो। जनता टु जनता, जनताले राज्यले चाहिँ एउटा सहकारी खोल्नलाई अधिकार दियो, त्यसमा चाहिँ नि सहकारी संस्था खुल्यो, सहकारी संस्थामा मान्छेहरूले पैसा राखेर ध्यान नपुर्याइकन राखे र राज्यले पनि ध्यान पुर्याएन एकदमै। कुन सहकारीलाई कति पैसा राख्न दिने नदिने होइन, त्यो चाहिँ कुरा राज्यले वास्तै गरेन, मतलबै गरेन हेर्नुहोस्। र मान्छेले बैङ्क जस्तै ठाने, धेरैभन्दा धेरै पैसा लगेर राखे होइन। अब आएर राज्यले त्यसमा हस्तक्षेप गर्नुपर्छ र जनताको पैसा फिर्ता गराउनुपर्छ राज्यले। त्यो कुरा सहकारी ऐनमै व्यवस्था छ, सहकारी ऐनमै भएको व्यवस्था पनि उहाँहरूले गरिरहनु भएको छैन। किन गरिरहनु भएको छैन अब थाहा छैन।
यो त एउटा पछिल्लो समयको घटनाक्रम भयो। अहिले जति पनि पछिल्ला घटनाक्रम या गतिविधि देखिन्छ नि नेपाली राजनीतिमा, यहाँले कानुन सँगसँगै राजनीतिक विषयमा पनि लेख्दै बोल्दै आउँदै गर्नु भएको छ। यो हिसाबले पनि मैले यहाँसँग यो विषयमा कुराकानी गर्न चाहेँ। अहिले अब पछिल्लो समयमा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। अब देशमा राजा चाहिन्छ भन्नेहरू र राजा चाहिँदैन गणतन्त्रलाई नै स्थापित गर्दै लैजाने हो भन्नेहरू बिच एक किसिमको दुई पक्ष होइन आरोप प्रत्यारोप चलिरहेको छ। अलिकति यो विगतको भन्दा अलिकति बलियो ढङ्गले यो विषयमा बहस हुन थालेको छ। पछिल्लो समयमा प्रदर्शन भएका छन्। एकातिर राज्यले दमन गर्यो भन्ने छ, अर्कोतर्फ आन्दोलनकारीहरू चाहिँ एकदमै हिंसात्मक भए भन्ने छ। यो जति पनि गतिविधिहरू भइरहेका छन् नि, यो के राज्यको बेवास्ता या हेलचेक्राइका कारण भएको हो कि अथवा फेरि हाम्रो देशमा यो करिब एक दशक डेढ दशकमा विभिन्न घटनाक्रमहरू भइरहन्छन् नि, त्यसैको अर्को पटाक्षेप हो यो।
अब हेर्नु, एक डेढ दशकमा चाहिँ घटनाक्रमहरू भइरहन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने हेर्दाखेरि त्यस्तो देखियो, किनभने आजभन्दा अगाडिका शासकहरूले राम्रोसँग काम गर्न नसकेको कारणले हो। किनभने मान्छेले त विकल्प खोज्छ, विकल्प कति दिन सहेर बस्छ मान्छे भने त्यही 10 वर्ष 15 वर्षभन्दा बढी सहँदैन कि। त्यो मान्छेको एउटा स्वभाव हो हेर्नुहोस्। किनभने मान्छेले कति दिन सहेर बस्छ, चुपो लाएर हस् भनेर सहेर बस्दैन, किनभने परिणति आइरहेको छैन, किनभनेदेखि मान्छेको जिडिपी बढिरहेको छैन, मान्छेको पर क्यापिटा इन्कम बढिरहेको छैन, राज्यको चाहिँ नि के अरे त्यो रेभिन्यू मान्छेको राजस्व, राज्यको राजस्व बढिरहेको छैन, राज्यले पैसा खर्च गर्नलाई चाहिँ के अरे चाहिँ राज्यसँग पैसा छैन, ऋण उठाइराखेको छ। अब राज्यले त्यो चिजलाई समाधान गर्ने काम गरिरहेछ, मेहनत गरिरहेछ, कोसिस गरिरहेछ भन्ने कुरा जनताले हामीले पहिला चाहिँ नि विश्वास गर्नु पर्यो, हामीलाई त्यस्तो फिल हुनु पर्यो कि त्यो फिल हुनु पर्यो। त्यो फिल नहुने बित्तिकै हेर्नुहोस् है, ल एउटा त त्यो भएन भएन, आर्थिक कुरा भने मैले अहिले तपाईँलाई, त्यो त भएन भएन। अब टिचरहरूले जुन आन्दोलन गरिरहनु भएको छ, अब 72 सालमा संविधान आयो, अहिले 82 साल हुने अवस्थामा छ। अहिले 10 वर्षको अवधिमा एउटा शिक्षा ऐन बनाउने कुरा हेर्नुहोस् है। अब यो चिज त हेर्नुहोस्, तपाईँले एक्सक्युज लिने ठाउँै छैन राज्यले। हेर्नुहोस्,
फेरि तिनै शिक्षकसँग हिजोका दिनमा सम्झौता पनि भयो।
होइन, ती सबै शिक्षकहरू काङ्ग्रेस, एमाले र माओवादीकै शिक्षक हुन् अहिले सडकमा भएका, हेर्नु है। तिनीहरू कुनै चौथो शक्तिका शिक्षक पनि होइनन् र तिनीहरू तपाईँको सबै त्यही दलसँग आबद्ध, त्यही दलका भातृ सङ्गठनका मान्छेहरू, शिक्षकहरू अहिले सडकमा हुनुहुन्छ है। अब कस्तो भने 10 वर्ष भइसक्यो राज्य सत्ता चलाउनु भएको छ, बहुमतको सरकार छ, कहिले दुई तिहाईको सरकार पनि पटक पटक भइरहेको छ। अब एउटा शिक्षा ऐन बनाउने कुरा हेर्नुहोस् है, तपाईँले घर घरै सोध्दै गएर बन्दैन कुनै पनि चिज। हेर्नुहोस्, तपाईँले गर्ने निर्णय घर घरै सोध्दै गएर बन्दैन। तपाईँले हिजो उहाँहरूसँग के के सम्झौता गर्नुभएको छ, संविधान विपरीत पनि तपाईँले बनाउन सक्नुहुन्न शिक्षा ऐन है। संविधान बमोजिमको शिक्षा ऐन तपाईँले बनाउनलाई तपाईँलाई कसले रोकेको छ? तपाईँको संसदभित्र तपाईँलाई कसले रोकेको छ? अब तपाईँ 35 दिनभित्र उजुरी पर्नुपर्ने, कहाँ समितिमा छ, समितिमा हामी हेर्दैछौँ। तपाईँहरू त्यहाँ छलफल गर्न जब बस्नुहुन्छ नि, त्यहाँका माननीयज्यूहरू, उहाँहरूलाई उठेर हिँड्नै बिच्छ के, बुझ्नु भएन? तपाईँ दिन रात छलफल गर्नुपर्छ, तपाईँले दिन रात नभनेर तपाईँ कानुन बनाउनलाई त्यहाँ जानुभयो हो होइन, त्यसको लागि दलले डिक्टेट गर्नुपर्छ। दल भन्ने बित्तिकै त्यसको नेता कहाँ पुग्छ के, नेता कहाँ पुग्छ र नेतामा के एउटा चाहिँ डिटरमाइन हुनु पर्यो भने यो चिज मैले नगरी हुँदैन। जस्तो निजामती सेवा ऐन हेर्नुहोस् है, अब निजामती सेवा ऐनको त अझ निजामती कर्मचारीहरू त बाहिर वास्तवमा आएकै छैनन्, म देखेकै छैन होइन। उहाँहरू पनि त्यही ढङ्गले भोलि चाहिँ कुरा गर्नुभयो भने उहाँहरूले गरेको कुरा भ्यालिड हुँदैन, किनभने 10 वर्षसम्म तपाईँ निजामती सेवा ऐन नबनाइदिने, शिक्षा ऐन नबनाइदिने, पुलिसको पनि त्यस्तै अवस्था छ। त्यस कारणले यो बनाउनुहोस् के, राज्य सत्ताले यो बनाउनुहोस्, बनाउनुपर्छ।
हुन त अब विगतदेखि नै देखिँदै आएको भएर होला सामान्य कुरा जस्तो लाग्छ, संसदमा सांसदहरूको उपस्थिति जुन न्यून देखिन्छ नि, यो हुँदै आएको कुरा हो, भइरहेकै कुरा हो भन्ने जस्तो देखिएला। तर निर्वाचन मार्फत जनताबाट चुनिएर ऐन कानुन बनाउँछु देशको पक्षमा, जनताको पक्षमा भनेर र कतिपय अवस्थामा विकास निर्माणका काम अगाडि बढाउँछु भनेर जनतासँग बाचा बाँधेर आएका जनप्रतिनिधिहरू हुन् नि, होइन? त्यो जनताको काम गर्न संसदमा अनुपस्थिति भनेको त यो ठुलो अपराध हो नि वास्तवमा, होइन?
अब हेर्नु, अब अहिले हेर्नु, अब अहिले बजेटको टाइम छ हेर्नुहोस् है।
यो ठुलो अपराध होइन यो
तपाईँले एउटा मत सर्वेक्षण कसैले गरेको छैन हामी कहाँ। अब उहाँहरू सदनमा ऐन कानुन बनाउने, ऐनहरू बनाउने काममा भन्दा अर्थमन्त्रीको पछि लाग्ने काममा बढी हिँडिरहनु भएको छ अहिले सांसदहरू।
अहिले।
अब सांसदहरूलाई पनि के छ भने मैले यतिवटा ऐन बनाएर तल त्यो भोट पाउनेवाला छैन, मैले चाहिँ नि 50वटा ऐन बनाएँ अथवा देशलाई आवश्यक ऐनहरू सबै बनाएँ बुझ्यौ भनेर जनतालाई गएर भनेको भरले जनताले उनीहरूलाई भोट हाल्दैन। हेर्नुहोस्, जनताले भोट के भनेर हाल्ने अवस्था छ भने कतिवटा पुल बनायो, हाम्रो त्यो बाटो पिच गराए गराएन होइन, हामी कहाँको सेवा सुविधाहरू राज्यले दिनुपर्ने थप्यो कि थपेन, हाम्रो सांसदले कति गर्यो। अब हेर्नुहोस्, प्रत्येक जनतालाई त्यही परेको छ।
र सांसदहरू पनि के भने हाम्रो काम यो विकास निर्माणको काम होइन, विकास निर्माणमा हामीले सहयोग मात्रै गर्ने हो, हाम्रो काम चाहिँ देशलाई निकास दिने हो, हामीले नीतिगत निर्णय गर्ने हो, हामीले चाहिने ऐन कानुन बनाउने हो, नीति बनाउने हो भनेर सांसदहरूलाई यो कुरा कहिल्यै फिलिङ्स पनि छैन र सांसदहरूले यतातिर कहिल्यै लाग्नुभएको पनि देखिँदैन। हेर्नुहोस् है। र उहाँहरू के काममा लाग्नुहुन्छ भन्दाखेरि राज्य सत्तासँग नजिक हुने, राज्य सत्ताबाट के कति उपलब्धि लिन सकिन्छ लिने र आफ्नो निर्वाचन क्षेत्रमा लिएर जाने होइन, र आफ्नो निर्वाचन क्षेत्रमा मैले यति गरेँ भनेर चाहिँ सबभन्दा पहिला गएर दौडेर गएर उभिएर यो मैले गरे हो भनेर कराउने है। अब यसरी त यो डेमोक्रेसी बलियो हुँदैन। हेर्नुहोस्, डेमोक्रेसी बलियो यसरी हुँदै हुँदैन। हेर्नुहोस् है, अब संसदमा हामीले देख्यौँ एउटा विधेयकको बारेमा छलफल भइरहेछ, उहाँहरूले अर्कै बारेमा छलफल गर्नुभयो, किन पढेरै आउनु भएको थिएन। हेर्नुहोस्, यो एकदम यो प्रमाणिक भएर बसिरहेछ। हेर्नुहोस् है, एउटा चाहिँ नि विद्युत व्यापार सम्बन्धी एउटा विधेयकमा उहाँहरूले चाहिँ नि छलफल गर्नुभयो, अर्कै कुरा। हेर्नुहोस्, अर्कै कुरा गर्नुभयो, त्यो थियो इलेक्ट्रोनिक कारोबारको कुरा थियो, उहाँहरूले चाहिँ विद्युत व्यापारको कुरा गर्नुभयो। अब मतलब उहाँहरूलाई यति पनि सामान्य ज्ञान छैन।
भनेपछि सांसद बन्नु पनि सजिलो काम चाहिँ होइन रहेछ नि, होइन?
किन सांसद बन्नु त गाह्रो छ। हेर्नु, सांसद भनेको धेरै माथिको पद हो है। अब त्यसको गरिमा, त्यसको महत्त्व सांसदहरू आफैले राख्नुपर्ने हो होइन। अब उहाँहरूले चाहिँ नि जसरी हुन्छ त्यो चाहिँ नि कानुन बनाउनुको लागि लाग्नुपर्ने। अब म अहिले के देखिरहेको छु भने शिक्षकहरू कुनै हालतमा सडक नछोड्ने पक्षमा उहाँहरू हुनुहुन्छ। राज्य बनाइहाल्छ नि, हाम्रै शिक्षक त हुन् नि भनिरहेछ, बनाइहाल्छ भने यो त हाम्रै शिक्षक हुन्, ऐन बनाउने कुरा त के ठुलो कुरा हो र हामी बनाइहाल्छौँ भनेर। ए बाबा, 10 वर्ष भइसक्यो बनाउनुहुन्न, के ठुलो कुरा हो भन्नुहुन्छ तपाईँ है। त्यसको मार चाहिँ शिक्षकहरू प्रत्येकलाई दिनदिनै परिरहेछ। उनीहरू त डे टु डे काम गर्नुपर्छ। हेर्नुहोस्, डे टु डे होइन। कतिपय कुराहरू शिक्षा ऐन नबनेको कारणले शिक्षाको गुणस्तरमा घटेको छ, उहाँहरूको पर्फर्मेन्स घटेको छ, उहाँहरू त्यही नचाहिने काममै लागेर हिँड्नुपर्ने अवस्था छ। र क्लियर कट कानुन नहुँदाखेरि पालिकाले उहाँहरूलाई गर्नुपर्ने चाहिँ रेस्पेक्ट पनि गर्न सकेको छैन। क्लियर कट कानुन नहुँदा राज्य पालिकाले उहाँहरूको चाहिँ नि त्यो अधिकार आफूले लिन सकेको पनि छैन। त्यस कारणले यो एकदमै ठुलो समस्या भएर बसेको छ। र राज्यले प्रायोरिटाइज गरेर के प्रायोरिटी, कुन प्रायोरिटी हो, पहिलो, दोस्रो, तेस्रो, यो चाहिँ म कुनै हालतमा गर्छु, यति दिनभित्र गर्छु भनेर राज्यले जबसम्म यसरी चाहिँ डिटरमाइन गरेर भन्दैन तबसम्म मान्छेको आक्रोशहरू अरू बढ्छ, अरू बढ्छ र जनताहरू त्यति नै विकसित हुँदै जान्छन्, अझै बढ्छ यो।
अहिले पछिल्लो समय आम रूपमा हेर्ने हो भने कङ्ग्रेस एमालेको गठबन्धन सरकार र अहिले केपी ओलीले नेतृत्व गरेको यो सरकार, यो विगत संविधान बने यता अथवा अझ भनौँ न 62-63 यता पनि भन्ने हो भने यो आलोचनाको या असन्तुष्टिको पारो छ नि एकदमै माथि देखिन्छ क्या अहिले। किन यो कारण के हो?
होइन, असन्तुष्टिको पारो मैले तपाईँलाई अघि पनि निवेदन गरेँ।
यो के यो चाहिँ जस्तो यो गठबन्धन सरकारको या सरकारको लापरवाही, हेलचेक्राइ या उसले डेलिभरी दिन नसकेका कारण मात्रै हो कि अथवा यसका अरू फ्याक्टर पनि छन्?
होइन, गठबन्धन सरकारको मात्रै भनिनँ मैले, यो अहिलेको सरकार मात्रै होइन, योभन्दा अघिल्लो सरकार, त्योभन्दा अघिल्लो सरकार, त्योभन्दा अघिल्लो सरकार, अब भोलि भोलि बन्नेवाला सरकार होइन।
होइन, यसको चाहिँ पारो अलिकति माथि देखिन्छ कि?
अब यो पारो एकदम, किनभने जनतालाई एकदमै बढिसक्यो के, जस्तो तपाईँले कुन कामलाई प्रायोरिटी दिने भन्ने कुरा राज्यले हेर्दै हेरेन होइन। राज्य जहिलेसुकै पनि राज्यले खालि लिपापोती मात्रै गर्यो, राज्यले गर्नुपर्ने काम गरेन, गर्नुपर्ने डेलिभरी उसले चाहिँ एकदम इमान्दारी साथ दिन सकेन भन्ने कुरा त हेर्नु जग जाहेर छ के। राज्यमै बस्ने मान्छे तपाईँ मन्त्रीलाई सोध्नुहोस्, मन्त्री त्यो अहिले पदमा छ भए हुनाले बाहिर बोल्न मिल्दैन होइन, होइन हामी त यो कारणले गरेका छौँ र ऊ कारणले गरेका छौँ भनेर लिपापोती गर्नैपर्छ है उसले। तर त्यो मान्छे भोलि मन्त्रीबाट खुस्केको भोलिपल्ट तपाईँ यहाँ स्टुडियोमा ल्याएर कुरा गर्नुहोस्, ऊभन्दा ठुलो क्रान्तिकारी कोही हुँदैन। अब अहिले त्यो मान्छे के काम गरिरहेछ हेर्नुहोस् भने त्यो मान्छे चाहिँ खालि उही कर्मचारी जागिर खाने जस्तो गरिरहेछ। अब हेर्नुहोस्, मन्त्री भनेको जागिरे होइन, जागिरे भनेको उसलाई 10-5 गर्ने हो, उसलाई लाएर आयो काम गर्ने हो। मन्त्री भनेको यस्तो चिज हो, घट्टमा माथिबाट चाहिँ ओहिरो हाल्ने एउटा चाहिँ नि के भन्दाखेरि व्यक्ति हो। तपाईँले उनीहरूलाई काम दिन सक्नु पर्यो, ब्युरोक्रेसीलाई काम दिन सक्नु पर्यो। त्यो काम चाहिँ तपाईँ दण्ड पुरस्कार सही तरिकाले तपाईँले गर्नु पर्यो र तपाईँ त्यहाँ गएर कर्मचारी कजाएर बस्ने तपाईँको पद होइन। अब उहाँहरूलाई के छ, कर्मचारी कजाएर बस्ने, को कर्मचारी मेरो नजिक छ, को कर्मचारी मेरो टाढा होइन। त्यहाँ कसले काम गर्छ, काम गर्ने जतिलाई तपाईँ माथि राख्नुहोस्, नगर्ने जतिलाई तल राख्नुभयो भने हेर्नु दण्ड पुरस्कार पनि हुन्छ हगि, र बदमासी गर्ने कर्मचारीलाई कारवाही पनि गर्छ। अब कारवाही कसैले गरे देख्नु भएको छ आजसम्म कि कर्मचारी सबै दुधले नुहा हो र? होइन। किनभने मन्त्री र कर्मचारीहरूको बिचमा समन्वय गर्ने नाउँमा हेर्नुहोस् है, यहाँ चाहिँ के छ भन्दाखेरि जनताले डेलिभरी पाइरहेको छैन कि जनता त पीडितको पीडित, पीडितको पीडित छ कि, अनि मान्छे आक्रोशित हुँदैन त। पीडित भएको के आधारमा यत्रो काम भएको छ, ए बाबा काम भएको छ कस्तो, यो त कतिचोटि तपाईँहरूको टिभीमा आएर बोल्ने कि हामीलाई पनि इरिटेसन भइसक्यो कि अब त एकदमै इरिटेसन भइसक्यो।
त्यही त मैले यहाँबाट जान्न खोजेको डेलिभरीकै कारण मात्रै हो कि अथवा अरू फ्याक्टर पनि छन्? यो सरकारप्रति चाहिँ असन्तुष्टिको पालो चढेको हो,
अब हेर्नु, अब यसमा चाहिँ डेलिभरी त एउटा त राज्य सत्ता सञ्चालनै हो, एउटा त राज्य सत्ता सञ्चालनै हो।
त्यो एउटा प्रमुख कारण भयो।
तपाईँले अहिले 12 खरब के भन्छ राजस्व पनि उठाउन सकिरहनु भएको छैन, तपाईँको अकर्मण्यतै हो। हेर्नुहोस् है, अब विदेशीहरूले भन्दा अरू अरू ओभरसाइट एजेन्सी वर्ल्डको उसले हेर्दाखेरि नेपालमा 30 खरब राजस्व उठ्छ भन्छ, त्यत्रो ठुलो अर्थतन्त्र छ नेपालमा भन्छ। किनभने अहिले देखिएको अर्थतन्त्रभन्दा लुकेको अर्थतन्त्र योभन्दा ठुलो छ भन्छ। त्यो त राज्यले त्यति पनि पत्ता लगाउन नसक्ने, त्यति पनि थाहा ल्याउन नसक्ने हो भने राज्य त राज्य भएन नि त, होइन? मान्छेले त्यो त एकदम नजिकबाट हेरिरहेछ नि। प्रत्येक व्यक्तिको हातमा मोबाइल छ, प्रत्येक व्यक्तिले अहिले चाहिँ सारा संसार कुरा थाहा पाएको छ, होइन? यस्तो राज्यले के काम गर्छ भनेर वितृष्णा बढाएको छ, हेर्नुहोस्, बढाएको छ, होइन? अनि जहाँनिर राज्य फेला पर्छ नि, राज्य भनेको पालिकाका मान्छेहरू, राज्य भनेका मन्त्रीहरू, राज्य भनेका कर्मचारीहरू, होइन, मन्त्रीहरू इत्यादि। र उनीहरूलाई जहाँ भेट हुन्छ, जहाँ उनीहरूले बोलिराखेको सुनिन्छ, त्यहाँ चाहिँ नि बडप्पन, घमण्ड, होइन, र चाहिँ नि के छ भन्दाखेरि एउटा चाहिँ गुरुर मात्रै देखिन्छ क्या, एउटा प्लेजर, एउटा चाहिँ नि के अरे विनम्रता, होइन? म जनताको हुँ, म जनतालाई कसरी चाहिँ के भन्दाखेरि मैले सेवा सुविधा दिने, कसरी म अगाडि बढ्ने र यो काममा म लागिराखेको छु, जनताको मुहारमा खुसी लिएर आउने नलिएर आइकन म कहिले पनि सफल हुन्न, म एउटा नेता हुँ। सरी भनेको त तपाईँले कहीँ आजसम्म सुन्नु भएको छ र? सरी भन्ने चिज त उसले कहिले पनि भन्दैन के। मैले जे गरेको छु गजब गरेको छु, म जस्तो जान्ने, म जस्तो सुन्ने, मलाई चाहिँ त्यो भोट आउँदाखेरि सेन्टु भएर सारा बुद्धि पनि आएको छ भोटसँगै भन्ने छ उसलाई। हेर्नु, अब यस्तो किसिमको राज्य सत्ता भएपछि जनतामा वितृष्णा आउनु स्वाभाविक हो। यस्तो राम्रो राज्य सत्ता हेर्नुहोस् है, यसैलाई धावा बोलिरहेछन् अहिले मान्छेहरूले के। यस्तो राम्रो राज्य सत्ता मैले किन भनेको भने अहिलेको जुन संविधान, अहिलेको जुन काम गर्ने तरिका, जुन एउटा चाहिँ के व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बिचमा जुन एउटा शक्ति सन्तुलन एकदमै उच्च स्तरको छ हाम्रो देशमा अहिले, हेर्नुहोस् है। अब यहाँ अब किनभने यिनीहरूले काम गर्दै गर्दैन हेर्नुहोस्। अब न तपाईँको राम्रोसँग प्रदेश चल्न सकेको छ हेर्नुहोस्, प्रदेशको कानुनै बनाइ, अब केन्द्रको कानुन नभएपछि प्रदेश पनि चल्दैन कि, केन्द्रमा कानुनै बन्दैन, केन्द्रको कानुनसँग बाजिने गरी प्रदेशले कानुन बनाउनु पाउँदैन हेर्नु। अब प्रदेश त्यत्तिकै दिनदिनै बदनाम हुँदै गएको छ, किनभने काम गर्न नपाएर हेर्नु। उनीहरूलाई काम दिनुपर्छ है, त्यहाँ पनि अब यति काम नलाग्ने संस्थाहरू राखेको छ, यति धेरै खर्च गरेको छ गलत ठाउँमा के है। ओएनएम सर्वे गर्दाखेरि यति गलत तरिकाले ओएनएम गर्छन् हेर्नु, नचाहिने ठाउँमा कर्मचारी छ, तपाईँ जानुहोस् कर्मचारी हाई गरेर बसिरहेको छ। कतिपय कार्यालयमा जानुहोस् तपाईँ हगि, कतिपय कार्यालयमा जानुहोस् कर्मचारीले भ्याइ नभ्याइ हेर्नुहोस् बिचरा कामै गर्न सक्दैन। सिडिओ कार्यालय हेर्नुहोस् तपाईँ कन्सुलर कार्यालयमा जानुहोस्, तपाईँ चाहिँ अरू मालपोत कार्यालयमा जानुहोस्, जहाँ जनता डे टु डे जाने ठाउँमा हेर्नुहोस् कर्मचारीको अभावले काम हुन सकेको छैन हेर्नुहोस् है। अब कहीँ जानुहोस् तपाईँ, कर्मचारी चाहिँ एकजना भए हुने ठाउँमा 10 जना लगेर राखिदिएको छ हेर्नुहोस्। अब त्यो हेर्नुहोस्, अब राज्यले अब यी सब कुराहरू हेर्दै हेर्दैन त अनि मान्छे आक्रोशित हुँदैन त।
फेरि कुराकानी जोड्छौँ हामी। हामी यति बेला कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता बाबुराम दाहालसँग। यो कुराकानी जारी रहनेछ, हामीसँगै रहनुहोला।
2011मा हामीले ल्यायौँ Nepal's first fiber to the home internet. 2016मा Nepal's first IPTV सँगै हामीले ल्यायौँ टिभी हेर्ने स्मार्ट तरिका। र अब हामी ल्याउँदैछौँ for the first time in Nepal the latest XGS Fibertech enabled multi-gig internet connection, ताकि तपाईँको extreme aspirations, And imaginations are powered by extreme performance and reliability. Available now with speeds of 2 Gbps. ViaNet XGS Extreme.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। फेरि यहाँलाई स्वागत छ। फेरि पनि कुराकानी जोडौँ।
धन्यवाद।
जस्तो यहाँले सांसदहरूको गतिविधि र सरकारमा पुगेका मन्त्रीहरूको गतिविधिको विषयमा व्याख्या विश्लेषण र उनीहरूको तौर तरिकाको विषयमा चर्चा गर्नुभयो। कतिपयले के पनि भन्छन् भने नि, हामी आम नेपाली बुद्धिजीवी सबै मिलेर खालि राजनीतिक दल र राजनीतिक नेतृत्वलाई मात्रै घोचिरहने, यता जिम्मेवार उनीहरूलाई मात्रै ठहर्याइरहने, अनि उतापट्टि निजामती कर्मचारीहरू चाहिँ हाई सन्चो गरिरहने, तिनै राजनीतिक दलको नेतृत्वलाई फनफनी घुमाएर आफ्नो स्वार्थ पुरा गरिरहने वातावरण छ भनेर कतिपय जानकारहरू भन्दै आएका छन्।
अब ठिकै हो,
कर्मचारी तन्त्रको चाहिँ अवस्था के हो?
तपाईँले भन्नुभएको कुरा सही हो। यो के छ भनेदेखि हामीले राजनीतिक दलहरूलाई घोचिरहने, उहाँहरूलाई औँला ठडाइरहने, उहाँहरूलाई भनिरहने। हेर्नुहोस्, प्रमुख तपाईँको नीति भनेको राजनीति हो। राजनीतिले तपाईँको एउटा क्लियर भिजन बनाएन भने तपाईँ जतिसुकै जान्नुहोस् के, तपाईँले एउटा ठुलो एउटा नयाँ इनोभेसन गर्नुभयो, नयाँ चिज एउटा उत्पादन गर्नुभयो, राज्यले त्यसको विरुद्धमा एउटा कुनै कानुन ल्याइदियो भने तपाईँको इनोभेसनको केही काम लाग्दैन। हेर्नुहोस्, राज्य जहिले पनि सहयोगी हुनुपर्छ र राज्यले त्यो अनुसारको कानुन नियमहरू राज्यका प्रत्येक संयन्त्रहरू सहयोगी हुनुपर्छ। त्यो भएन भनेदेखि राज्य कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि औँला ठड्याउनै पर्छ हगि, त्यो ठड्याएको कारण त्यो हो होइन। र औँला ठड्याउँदाखेरि पनि कस्तो भइरहेछ अहिले भने एक थरी पाउ मुनि गएर बस्ने, हेर्नु टाङ मुनि छिर्ने भन्छु नि म है, राजनीतिक दलका नेताहरूको टाङ मुनि छिर्ने एक थरी बुद्धिजीवीहरू हगि, अर्को थरी चाहिँ नि आक्रमण गर्ने, बुझ्नु भएन? कस्तो भयो भने नि यहाँ त बिचको कुरै भएन क्या। अब उनीहरू पनि त्यही वरिपरि हिँड्ने र टाङ मुनि छिर्नेलाई मात्रै आफ्नो मान्छे ठान्ने, अलिकति आएर टेलिभिजनमा मात्रै थोरै अलिकति बोलिदियो भने पनि यो त मेरो विरोधी रहेछ भन्ने कोपभाजनमा हाल्ने। हेर्नुहोस् हगि, यो एउटा ठुलो समस्या छ एउटा।
तपाईँ पनि अलिक कडै बोल्नुहुन्छ, अलिक भोग्नु भएको छ क्या हो त्यस्तो?
होइन, म आफ्नो पेसा व्यवसाय गरिरहेको छु, अब मलाई आवश्यकै छैन यी सब कुराहरू। अब कर्मचारीको जहाँसम्म कुरा गर्नुभयो, कर्मचारी भनेको संयन्त्र हो। हेर्नु, संयन्त्र भनेको संयन्त्र है, यन्त्र हो, यन्त्र हो एककालाई। अब उहाँहरूलाई जे काम लगायो त्यो गर्ने हो उहाँहरूले। हेर्नु, उहाँहरूको सेवा सुविधा काम गरे बापत उहाँहरूले पाउनुहुन्छ है। र कर्मचारीहरू भनेको जागिर खान किन जाने हो भन्दाखेरि तलब पाउनको लागि होइन, र चाहिँ नि आफ्नो वृत्ति विकासको लागि र आफ्नो जीवन यापन राम्ररी गर्नको लागि र आफ्नो व्यक्तित्व विकास गर्नलाई कर्मचारी हुन्छ। अब त्यो कर्मचारीलाई तपाईँले काम लगाउनु पर्यो नि त होइन। अब काम लगाउँदाखेरि के लगाउनुहुन्छ तपाईँ? ननसेन्स कुरा गर्नुहुन्छ क्या उसँग। ऊ त एउटा पढेको छ, ऊ एउटा जानेको छ, उसले देश विदेश जानेको छ, ऊ जतिखेर पनि किताबको किरोको रूपमा काम गर्छ, हिजो लोकसेवा पास गरेर आएको छ होइन। अब उसलाई तपाईँ के गर्नुहुन्छ भनेदेखि एउटा राजनीतिको टोकरीभित्र हाल्नुहुन्छ उसलाई है। त कुन पार्टीको हो भन्नुहुन्छ, हिजो अखिलमा थियो कि नेवी सङ्घमा थियो भन्ने कुरा ध्यान दिनुहुन्छ तपाईँ। हेर्नुहोस्, ऊ तपाईँको प्रतिको लोयल्टी खोज्नुहुन्छ, उसले तपाईँको लोयल्टी चाहिँ बढी खोज्नुहुन्छ तपाईँसँग, उसँग तपाईँ होइन। लोयल्टी पनि राजनीतिमा खोज्नुहुन्छ क्या, काममा होइन, कर्ममा होइन है।
काममा होइन
लोयल्टी चाहिँ नि राजनीतिमा खोज्नुहुन्छ। म त तपाईँलाई के भन्छु भने वर्षमा उत्कृष्ट कर्मचारी भनेर जुन यिनीहरूले पुरस्कार गर्छन् नि, कसैलाई थाहै नपाए मान्छेले पुरस्कार पाइरहेको हुन्छ क्या। कुनै विशेष काम गरेको देखिनु पर्ने बनाउनु पर्छ क्या, त्यो बनाएको छैन। त्यस कारणले गर्दाखेरि कर्मचारी यन्त्रलाई उहाँहरूले चलाउनै जान्नु भएन के। चलाउन नजानेको कारणले कर्मचारी यन्त्रले उपलब्धि दिन नसकेको हो। नेपालको कर्मचारी यन्त्र उपलब्धि दिन नसक्ने खालको छैन, क्षमतावान कर्मचारी यन्त्र छ भन्छु म तपाईँलाई।
भनेको मुख्य जिम्मेवारी त राजनीतिकै हो अथवा राजनीतिज्ञकै हो, नेतृत्वकै हो।
त्यसमा विवादै छैन नि। कहिले कर्मचारीले राजनीतिक नेतृत्वले दिएको आदेशलाई अवज्ञा गरेको छ र? ऊ व्यक्तिगत आदेश अवज्ञा त गर्छ नि, अब कानुन नियम विपरीत तपाईँ गर भन्नुहुन्छ, उसले गर्दैन होइन, त्यो बेग्लै कुरा होला। तर आम रूपमा तपाईँले एउटा यसो गर्नु पर्यो भन्ने कुरालाई एउटा आम रूपमा आम कर्मचारीहरूले अवज्ञा त गरेको छैन नि।
तर अब राजनीतिक नेतृत्वकै कुरा गर्दाखेरि हामी कहाँ कतिपय जानकारहरू, अलिकति नेपाली राजनीतिलाई नजिकबाट बुझेकाहरू या त्यसको चाहिँ विगत, वर्तमान र भविष्यलाई समेत एउटा टोकरीमा ल्याएर विश्लेषण गर्नेहरूले के पनि भनिरहेछन् अहिले भने, मैले खालि यो कुराकानीको सन्दर्भलाई अगाडि बढाउन खोजेको, यो निराशालाई मैले मलजल गर्न खोजेको होइन है।
ठिक छ।
फेरि यस्ता निराशाजनक परिस्थितिको व्याख्या विश्लेषण नगरिकन पनि त अगाडि जान त सकिँदैन।
हो।
जस्तो अब आउने प्रधानमन्त्री हेर्ने हो भने शेरबहादुर देउवा, जो हिजो 5 पटकसम्म चाहिँ उहाँले परीक्षा दिइसक्नु भएको छ नि प्रधानमन्त्रीका रूपमा, होइन? उहाँले के कति गर्न सक्नुहुन्छ अथवा कसरी देशलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा त जग जाहेर छ। अब यता अर्को ठुलो दल अहिले सरकारको नेतृत्व गरिरहेको दलले ल्याउन खोजेको अबको नेतृत्व विद्या भण्डारी, उहाँले हिजो राष्ट्रपति भएर नै चाहिँ देश अगाडि होइन काम गरिसक्नु भएको छ। उहाँ पनि परीक्षण भएकै व्यक्तित्व हो, कति भिजन छ, कति दृष्टिकोण छ भन्ने स्वयं एमालेकै कार्यकर्ताहरूलाई पनि थाहा होला, होइन? लगायत यो जुन परिस्थिति रहेको छ नि, यसले कहाँ लान्छ हामीले?
अब हेर्नु, अब उमेरको कुरा चाहिँ म गर्दिनँ है। उमेर चाहिँ कस्तो हुन्छ भने महाथिर मोहम्मदलाई
उमेरलाई एकैछिन छोडेर पनि अरू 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 ढङ्गले हेरौँ न त्यसमा। ल
तपाईँको महाथिर मोहम्मदलाई मलेसियामा 90 प्लस झन्डै 94 भन्दा माथि भएपछि पनि ल्याएर उसलाई प्राइम मिनिस्टर बनाएको छ कि। अब हेर्नु, अब विश्वमा अब अहिलेको डोनाल्ड ट्रम्प हेर्नुहोस्, ऊ बुढो वृद्ध व्यक्ति हो है, अमेरिका चलाइरहेछन्। अब उमेरले होइन, यो उमेरले हुने चिज चाहिँ होइन, यो उमेरका कुरासँग म सहमत छैन है। गर्न चाह्यो भने यिनीहरूलाई कसले रोकेको छ? तपाईँले अघि नाउँ लिनुभएको अहिलेको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री गर्न चाह्यो भने कसैले रोकेको छैन नि। तर यिनीहरूमा एउटा गर्ने उत्साह त देखिन्छ कुरामा, कुरा बाहेक अरू के पनि देखिँदैन के, काम चाहिँ नि गरेको देखिएन के।
हो, त्यही भएर त फेरि पनि उनीहरू नै आउँदैछन् भन्दाखेरि निराशा झन् बढेको छ त।
झन् बढ्दैन त, झन् बढ्दैन त, अनि मान्छे झन् बढी आकर्षित हुँदैन त, भइरहेकै त्यही हो अहिले, त्यही हो।
अब समस्या मात्रै कुरा नगरौँ, अलिकति समाधानको पनि कुरा गरौँ। यसबाट अगाडि जाने चाहिँ कसरी त?
सरकारले क्याटेगोरी छुट्याउने, सरकारले काम गर्ने क्याटेगोरी छुट्याउनु पर्यो। मैले के काम गर्ने हो, अब के गर्छु, यसपछि के हुन्छ होइन। सरकारले क्याटेगोरी छुट्याएकै छैन। पहिलो कुरा क्याटेगोरी छुट्याउनु पर्यो। परम्परागत तरिकाले जुन सरकार चलिराखेको छ त्यो परम्परागत तरिकाले सरकार चलाउने कुराबाट उहाँहरू बाहिर निस्किनु पर्यो, पहिलो कुरा यो है। पहिलो कुरा चाहिँ नि उहाँहरूले एकदमै परम्परागत तरिकाले सरकार चलाएको कुराबाट उहाँहरू बाहिर निस्किनु पर्यो है। अब परम्परागत भने के, तिमीहरूलाई के थाहा? हेर्नुहोस्, अब यो कुरा अहिले भन्न पनि दिक्क भइसक्यो कि हामीलाई त। अब यो भन्न किन भन्नु, कसैले सुन्दैन। सुन्यो भने ए एउटाले बोलेर के हुन्छ, को यो, ए यो को, यसको ब्याकग्राउन्ड के हो? अरे भाइ, मेरो ब्याकग्राउन्ड खोज्नु पर्दैन के, तपाईँहरूले काम गर्नुहोस् न। यो अहिले बोलेर हिँड्ने मान्छेको ब्याकग्राउन्ड खोज्नुहुन्छ कि मान्छेहरूले? अब अहिलेको सरकारहरूले
कुरा चाहिँ ठिक छ कि छैन त्यसको चाहिँ मूल्याङ्कन गर्नु पर्यो।
गर्नुपर्ने त त्यो थियो है। अब ब्याकग्राउन्ड यो को हो, यो हैसियत नभए मान्छे, ए यसले बोलिरहेछ। त्यस कारणले यिनीहरूलाई केही भन्नु पनि दिक्क लाग्छ। हेर्नुहोस् है, तपाईँले सोधिहाल्नुभयो होइन। अब सहकारी ऐनमा जबसम्म सहकारी संस्था खुल्दैन, म तपाईँलाई भन्छु एउटा मात्रै समाधान, प्रब्लमेटिक सहकारीहरू सबै बन्द छ अहिले। त्यो सहकारीको ढोका नखोलिकन यो सहकारीको समाधान हुँदैन। तपाईँ लेखेर राख्नु होला कतै। सहकारीको ढोका खोल्ने भने के, कसरी खुल्छ? सहकारी ऐनमै लेखिदिएको छ कसरी ढोका खोल्ने भनेर है। त्यो लिक्विडेटर नियुक्ति गरेर सहकारीको ढोका नखोलिकन त्यही सहकारी संस्थामै गएर नहेरिकन र त्यहाँका कागजपत्र त्यो धुलो लागेको टकटक्याएर व्यवस्थित गराएर अगाडि नबढाइकन अघि सहकारी संस्था खोल्ने भनेको कारोबार गर्न चाहिँ दिनु हुँदैन उनीहरूलाई, खालि पैसा उठाएर भुक्तानी गराउनुपर्छ। त्यो काम राज्यले कहिल्यै पनि गरेन, कहिल्यै पनि सोचेन के। सहकारी संस्थाकै ढोका, म तपाईँलाई पटक पटक भनिरहेको छु, तपाईँले त्यो सहकारी संस्थाको ढोका खोल्नलाई अन्तको ढोका खोलेर हुँदैन, त्यही संस्थाकै ढोका खोल्नुपर्छ।
त्यहाँ पैसा, बाँकी पैसा केही त ठगी होला, बाँकी पैसा त होला त्यहाँ,
बाँकी होला, त्यसमा तमसुक होला, त्यसमा पैसा गएका पैसाहरूको तपाईँको हिसाब होला, के के होला नि।
अझ ऋणीले तिर्नुपर्ने पैसा होला, ऋणीले पनि तिरेका छैनन् होला।
यो बाबा त्यो पैसा तपाईँ उठाउनु पर्दैन भने तपाईँ केही नै बाबा, त्यो सहकारी संस्थाको ढोका खोल्नुहोस् क्या, यति एउटा कुरा म तपाईँलाई भन्छु। ढोका के ढोका खोल्नु न यार गएर, कसैले यो गर्दैन यो। अब के म त भन्दा भन्दा अब यो त दिक्कै भइसक्यो कि जबसम्म सहकारी प्रब्लमेटिक सहकारीको ढोका खुल्दैन, समाधान हुँदैन हुँदैन हुँदैन, लेखेर राख्नु ल, यति हो कुरा एक। अब दोस्रो कुरा, सहकारी पछिको एकदमै ठुलो समस्या भनेको चाहिँ सार्वजनिक खरिद हो। हेर्नु, एकदमै ठेक्का दिने, काम नहुने, काम पनि गुणस्तरीय नहुने है। अब सहकारी ऐन, सार्वजनिक खरिद ऐनमा के लेखेको छ भने दफा 59(8) भन्नेमा छ, ठेक्का लिनेले काम गरेन भने जतिको काम गरेन, जति बाँकी छ त्यसको घर घरानाबाट उसले तिर्नुपर्छ भनेको छ। एकदमै कडा कानुन छ हाम्रो देशमा, हेर्नुहोस् है। अब त्यत्रो कडा कानुन भएर के गर्नुहुन्छ, कसैले लागू नै गर्दैन। ल हेर्नु, लागू नै गर्दैन।
मिलेमतो बढी हुन्छ होला हामी कहाँ।
अब मिलोमतो नभए के त हेर्नुहोस्, अब त्यो त राज्य सत्ता पोलिटिसियनले हेर्नु पर्दैन त्यो चिज। कर्मचारी र कन्ट्र्याक्टरको बिचमा अथवा चाहिँ सप्लायरको बिचमा कुनै मिलोमतो छ भने कहाँनिर मिलोमतोलाई तोड्ने भन्ने कुरा त राज्य सत्ताले हेर्नु पर्यो नि। अब उनीहरू कसलाई सोध्न जान्छन्, त्यही मिलोमतो गर्नेलाई सोध्छन् क्या, यो के तोड्ने भनेर। अब उनीहरूले त्यसैमा पजल बनाउँछन्, हाम्रा नेताहरू त्यसैमा पजल भएर बसेका छन् हेर्नुहोस् हगि। र यसबाट पनि उहाँहरूले पार पाउन सक्नु भएको छैन। कुनै पनि ठेक्काको काम समयमा हुँदैन है, त्यो समयमा सजिलोसँग हुन्छ र अहिलेकै ऐन अनुसार हुन्छ। यो ऐन संशोधन त जरुरी छ, ऐन संशोधनै जरुरी छैन म भन्दिनँ, तर अहिले भएकै ऐनले प्रशस्त डेलिभरी दिन्छ, 90% दिन्छ क्या, 10% को लागि मात्रै संशोधन जरुरी छ। अब उहाँहरू संशोधनलाई नै दौडिनु भएको छ। अब अहिले 5-6 वटा कानुन आयो संशोधन भएर, के आकाश जमिन फरक पर्ने केही छैन, भइराखेकै कानुनलाई कार्यान्वयन गऱ्यो भने पुग्छ। दोस्रो कुरा है सार्वजनिक खरिद। अब तेस्रो कुरा, राज्य सत्ता चलाउने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरू साधारण व्यक्ति जस्तो हुनु पर्यो, साधारण व्यक्ति जस्तो हुनु पर्यो कि साधारण। उहाँहरूलाई भेट्न जाँदा त साधारण कुरा गर्नुहुन्छ, उहाँहरूले मिठो कुरा गर्नुहुन्छ, हस् भन्नुहुन्छ होइन। अब उहाँहरू कोसँग उपलब्ध हुनुहुन्छ भने जो मान्छे फट्याइ गर्छ, जो मान्छेले बदमासी गर्छ, जो मान्छेले तलमाथि गर्न सक्छ, त्यो मान्छेसँग मात्रै उहाँहरूले भेट्नुहुन्छ। एक्सिस उहाँहरूको मात्रै छ त्यहाँ। साधारण मान्छेले म भेट्न चाहेर भेट्न सक्दैन। निजी कुरा बाहेक राज्य सत्ताको कुराको लागि म भेट्न चाहन्छु भन्यो भने कसैले पनि पाउँदैन के, जतिसुकै ठुलो मै हुँ भन्नेले पाउँदैन,
तपाईँले केही योजना कुनै मन्त्रीलाई त्यो विभागसँग सम्बन्धितै कुनै योजना या कुनै भिजन लिएर जानुभयो भने भेटघाट हुँदैन।
कहिले कहिले पनि तपाईँले पाउनुहुन्न। ल होइन, मन्त्रीले डाइरेक्ट भेट्न नि पर्दैन।
यो काम गर्दाखेरि यहाँबाट यति आउन सक्छ भन्ने लिएर जानुभयो भने
त्यसले त हेर्नु यति धेरै शक्ति केन्द्रहरू र यति धेरै स्वार्थ केन्द्रित मान्छेहरू छ कि तपाईँलाई एक घन्टाभित्र भेटाइदिन्छ के त्यो मान्छेहरूले, किनभने बिचबिचमा उसले उसलाई उसले उसलाई उसले उसलाई, अब त्यो हुँदै नभएको कुरालाई पनि भयङ्कर महत्त्व बनाएर त्यहाँ भेटाइदिन्छन् के लिएर गएर। हेर्नुहोस्, हुने बेला कुरा के पनि हुँदैन होइन। र एउटा एकदमै राम्रो इनोभेसन गरौँ, म राज्य सत्ताको लागि यो गर्छु भन्ने मान्छेले डाइरेक्ट भेट्न पनि पर्दैन। प्रधानमन्त्री मन्त्रीले एउटा संयन्त्र बनाइदिए हुन्छ नि, त्यो संयन्त्रबाट स्क्रिनिङ भएर ए यो त धेरै राम्रो कुरा रहेछ भनेर उहाँहरू कहाँ लिएर जाने कुनै एउटा संयन्त्र बनाइदिए पनि त हुन्थ्यो नि त होइन। निष्पक्ष खालको संयन्त्र एउटा होइन, एउटा बनाउने हो भने त राज्य सत्ता चलाउन सक्ने दिमाग भएका मान्छे त यहाँ पनि होला नि त तल है। अब त कस्तो भइसक्यो भने टेलिभिजनमा आएर बोल्न पनि मन लाग्दैन कि, किन उहाँहरूले गर्नुहुन्न, नगर्ने भएपछि बोल्न पनि मन लाग्दैन, गएर सुनाउने त दूरका कुरा, किन उहाँहरूलाई सुन्ने फुर्सदै छैन कि। फुर्सद उहाँहरूको टाइम केमा बितिरहेछ भन्दाखेरि उहाँहरूको खालि कुरामा बितिया छ, गफमा बितिया छ, मिटिङमा बितिया छ, हेर्नुहोस् है। र नचाहिने कुरा डेलिभरी, जुन चिजको कुनै डेलिभरी हुँदैन, डेलिभरी नहुने मिटिङहरू र भेटघाटहरू उहाँहरूको यति धेरै छ, यति धेरै छ, यति धेरै छ कि तपाईँको जनताको कुनै कामै हुँदैन। अनि जनता इरिटेट हुँदैन त, जनताको इरिटेसनको मात्रा दिनदिनै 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 बढेको कारण यो हो।
उसो भए सांसदले मन्त्री नबन्ने प्रावधान हुनुपर्छ भनेर पनि कहीँ कतै छलफल चल्छ नि, यसको उपाय यो हुनसक्छ?
अब यो समाधान खोज्या छ, समाधान खोज्या छ, नयाँ कुरा खोज्या छ, नयाँ कुरा खोज्या छ, म यो पक्षमा छैन। हेर्नु, अब सांसद नहुने, सांसद चाहिँ मन्त्री हुन नपाउने भन्ने चाहिँ कानुन बन्यो अरे ल है। के हुन्छ त्यति बेला थाहा छ तपाईँलाई? सांसद हुने मान्छेहरू चाहिँ मन्त्री हुने मान्छे सांसद हुँदैन क्या। त्यसपछि तँ चाहिँ नउठ्नु, तँ मन्त्री हुनुपर्छ भनेर त्यो अहिलेका जुन मन्त्रीहरू छन् नि त्यही मान्छे भोलि पनि मन्त्री हुन्छ हेर्नुहोस् है। सांसदभन्दा मन्त्री ठुलो हुन्छ हेर्नुहोस्, उसले धेरै ठुलो आफ्नो चाहिँ पावर एक्सर्साइज गर्न पाउँछ होइन। ऊ किन सांसद हुन्छ? त्यही मान्छे मन्त्री हुनलाई बस्छ, वेटिङमा बस्छ।
ऊ सांसद नबनिकन या निर्वाचनमा भाग नलिकन मन्त्री हुनको लागि क्वालिफाई गरेर बस्छ।
अब नेपाली जनतालाई के लागिरहेछ भने यी फलानु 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 मन्त्रीका अनुहार त सबै भोलि सांसद हुन्छन्, मन्त्री हुँदैनन् नि भने कस्तो गर्छ कि त धेरै सानो कुरा हो। हेर्नुहोस्, यस्तो जावा कुरा यो के कुरा गरे अब मैले बुझेको छैन। यो गर्नै हुँदैन यस्तो कुरा। हेर्नुहोस्, यो बेकारको कुरा हो। हेर्नुहोस्, किनभने तपाईँले आज जो मन्त्री देख्नु भएको छ नि त्यही मन्त्री भोलि देख्नुहुन्छ क्या। सबैले संसदबाट राजीनामा दिन्छ, सबै ठाउँमा तल चाहिँ नि अर्को मान्छेलाई चाहिँ नि सांसद बनाएर आफू सबै मन्त्री हुन्छ भोलि।
त्यो त हिजो म राजनीतिक चेतना अलिकति आउनुभन्दा अगाडिदेखिका मन्त्रीहरू नै अहिले मन्त्री हुनुहुन्छ त, होइन?
होइन, त्यही मान्छे भोलि पनि हुन्छ भने अहिले तपाईँले भन्नुभयो नि सांसद मन्त्री नहुने बनाउनुहोस् र आजै कानुन बनाउनु। तपाईँ भोलि नै के गर्छन् थाहा छ? यी भए जति मन्त्रीले राजीनामा दिन्छन्। अब यिनलाई ठुला नेताले पत्याएर मन्त्री भए त हो नि अहिले, होइन? यी जनताले भनेर मन्त्री भए त होइन, ठुला नेताले पत्याएर मन्त्री भए होइन, ठुला नेताले यसलाई मन्त्री बनाउँछु भनेर बनाएको न हो, जनताले बनाएको त होइन है, जनताले त मानेको हो पछि। अब के गर्छ भने ल तपाईँहरू राजीनामा दिनुहोस् त भन्छ, हस् भन्छ, घटटट राजीनामा भोलि स्वीकृत हुन्छ, पर्सि फेरि नै मन्त्री हुन्छ। हेर्नु, यस्तो कुराले समाधान हुँदैन। नयाँ कुरा ल्याएर, नयाँ व्यवस्था गरेर, नयाँ कुरा चाहिँ नि गरेर समाधान हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। सयौँ वर्षदेखिको चाहिँ तपाईँको संविधान छ, तपाईँको अमेरिकामा, तपाईँको इन्डियामा सुरुमै उनीहरूले चाहिँ गणतन्त्र आउँदाखेरि बनाएको संविधान होइन, त्यो संविधान आजसम्म उनीहरूको चाहिँ के अरे चाहिँ छ, संशोधन गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्। हामी यहीँ भारतमा देख्छौँ, त्यहीँ अमेरिका हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हेर्नु, यो कसैलाई दोष दिने कुरै छैन, कानुनलाई दोष दिने कुरै छैन, हेर्नुहोस् व्यवस्थालाई दोष दिने कुरै छैन। मान्छेको अकर्मण्यता हो यो, व्यक्तिको अकर्मण्यता हो। र उनीहरूले पनि काम गर्न नचाहेको हो, काम गर्न नसकेको हो, काम गर्ने वातावरण बनाउन नसकेको हो, काम गर्ने मान्छेलाई उहाँले वरिपरि राख्न नसकेको हो।
यही जनताको असन्तुष्टिको पारो चढ्दै गर्दा फेरि पनि अब व्यवस्था परिवर्तन गर्नुपर्छ, यो व्यवस्था परिवर्तन नगरी अवस्था परिवर्तन हुँदैन भन्दै
अब व्यवस्था परिवर्तन भयो है, बुझेँ मैले, बुझेँ, राज संस्था परिवर्तन भयो, एकछिनलाई होइन, यो मैले तपाईँलाई यसको जवाफ अघि नै भनिसकेँ।
जस्तो राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने अब सडकमा आन्दोलन पनि सुरु भइसकेको छ, यसको छलफल तीव्र गतिमा अगाडि बढेको छ नि,
यो व्यवस्था परिवर्तन गरेर यो समाधान हुँदैन। अब हेर्नुहोस्, राज संस्था आयो, एकछिनलाई मान्नु, के चाहिँ नयाँ कुरा हुन्छ मलाई बताउनुहोस्।
राजा ल्याएर हुँदैन।
राजा आए होइन, राजा चाहिँ नि संवैधानिक राजतन्त्र भएर बसेर एकछिनलाई होइन, आखिर डेमोक्रेसी त रहन्छ, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला अथवा अहिलेकै संसदीय व्यवस्था रहला होइन। त्यति बेला शासन सत्ता यिनै राजनीतिक दलले चलाउने हो, यिनै मान्छेले चलाउने हो, यिनै व्यक्तिले चलाउने हो, यही नेपाली जनताले चलाउने हो। मान्छे यिनै आउँछन् घुमेर। हेर्नुहोस्, अब अहिले यी सबै काङ्ग्रेस एमाले छन्, भोलि अर्कै नयाँ दलमा जान्छन् यिनीहरू सबैजना। हेर्नुहोस्, रातारात तपाईँ कल्पना गर्न सक्नुहुन्न, त्यो दल नयाँ दलमा गएर म यो दलको नेता हुँ भन्छ र त्यो दलको फेरि नेता भएर आउँछ त्यो मान्छे। हेर्नु होला, त्यही मान्छे आउँछ के। नेपाली जनताले जुन सोचिरहेछ नि, नयाँ मान्छे कहाँबाट आउँछ र? भारतबाट आउँछ र चाइनाबाट आउने हो र? नेपाली नागरिक आउनु पर्यो नि। नेपाली नागरिक त के भन्दाखेरि अब त्यहाँ अब ती राजावादी भन्ने ठाउँका मान्छेहरू चाहिँ कहाँ त्यहाँ चाहिँ दुधले नुहाएका, ए यता गजब राजाले हिजो चलायो होइन तपाईँ माघ 19 गतेपछि राजाले को मान्छे ल्याए होइन भन्नुहोस् न। अहिले राजाले कसलाई वरिपरि राखिरहेछन्? राजावादी भएर हिँडेका मान्छे को को छन्? ती अनुहारहरू त तिनले यो देश चलाउँछ त? तिनले यो देश चलाएर अगाडि बढाउँछ त भोलि? No, impossible. हेर्नुहोस्, यस्तो कुराहरू यो हुँदैन के। यो अनावश्यक चाहिँ व्यवस्था परिवर्तन गर्ने अनावश्यक कुराहरू गरेर केही उपलब्धि हुने मैले देखेको छैन। अब राजा ल्याउने कुरा राजतन्त्रवादीहरूको आफ्नो प्रजातान्त्रिक अधिकार हो, उहाँहरूले त्यो चिज गर्नुहोस्। त्यो चिज अहिलेको संविधानले उहाँहरूलाई गर्ने अधिकार दिएको छ होइन। राजा हामी ल्याउँछौँ भनेर हिँड्नुहुन्छ भने हिँड्नुहोस्, उहाँलाई चाहिँ नि कसैले पनि शान्तिपूर्ण आन्दोलन गर्दाखेरि रोक्नु हुँदैन राज्यले है, त्यो उहाँहरूको प्रजातान्त्रिक अधिकार हो। अहिलेको चाहिँ नि के अरे संविधानले उहाँहरूलाई राइट्स दिएको छ। अब यसमा के हुन्छ भन्नु होला भने काम गर्नु पर्यो के। यहाँ त काम गर्ने भन्दा कुरा बढी गर्ने। हेर्नुहोस्, तपाईँको असल मान्छे वरिपरि राख्नुभन्दा चाप्लुसहरू वरिपरि राख्ने, जी हजुरहरू वरिपरि राख्ने। हेर्नु, एकदमै जी हजुर बाहेक अर्को मान्छे त मान्छे देख्दैनन् भने अहिलेका नेतृत्वमा भयो। अनि यिनीहरूले त्यो जी हजुरवालामा त पर्फर्मेन्स हुँदैन नि त, क्षमता हुँदैन। तपाईँलाई सरोजजी के हो तपाईँ भन्न सक्ने मान्छेले पो तपाईँलाई सही सल्लाह दिन सक्छ त। तपाईँसँग डराएर तपाईँसँग चाहिँ नि के अरे जी हजुर गरेर हिँड्ने मान्छेले तपाईँलाई कहिले सही सल्लाह दिन्छ भन्नु त? आफ्नो स्वार्थको लागि सल्लाह दिन्छ तपाईँलाई, जहिले सल्लाह दिँदा नि स्वार्थको लागि दिन्छ। अनि तपाईँ नेता हुनुहुन्छ, तपाईँ के गरिरहनु भएको छ आफूले त्यो बुझ्नु नै भएको छैन। हेर्नुहोस्,
अहिलेको स्थिति नि डेलिभरीबाट मात्रै अब सम्भव छ। जस्तो एउटा कुनै राजनीतिक शक्ति जो सडकमा पनि पोखिन थालिसकेको छ, आफ्नो सानोतिनो शक्ति देखाइसकेको छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्नेहरूको त्यो राजनीतिक शक्तिलाई कुनै न कुनै ठाउँमा समायोजन नगरी या त्यसलाई सम्बोधन नगरी, त्यसलाई स्पेस नदिकन नेपालको राजनीतिक समस्या के अब समाधानतर्फ जान सक्छ?
अब हेर्नु,
यो कोणबाट यसलाई हेरिनुपर्छ पर्दैन अब?
अब राजावादीहरूलाई स्पेस दिने भन्ने बित्तिकै उनीहरूको कुरा के भनेदेखि सरकारमा मन्त्री बनाउने चाड, मन्त्री थप्ने अथवा चाहिँ नि के दिने भने जस्तो कुरा आयो कि फेरि उही काङ्ग्रेस हुने, फेरि एमाले हुने, फेरि माओवादी हुने नै कुरा आयो कि यहाँनिर। उनीहरूलाई काङ्ग्रेस एमाले माओवादीले एकलौटी देश चलाए, हामी पनि त्यहाँ चाहिँ प्रवेश गर्न पाउनु पर्यो, हिस्सा चाहियो भने हो कि। मतलब हिस्सा खोजेर हेर्नुहोस् है, अब नयाँ शक्तिहरू उदय भएको थियो बिचमा होइन, नयाँ नयाँ राजसपाहरू आए नि, अब उनीहरू पनि हिस्सा खोज्न गए के। उनीहरूले त के गर्नु पर्थ्यो भने हिस्सा खोज्न जानुभन्दा आफूलाई अब्बल देखाएर उनीहरूले जनताको विश्वास जितेर अर्कोचोटि बहुमत ल्याएर सरकार बनाएर काम गर्नु पर्थ्यो के। विश्वमा धेरै देशमा भएका परिवर्तन त्यसरी भएको छ। हेर्नुहोस्, गणतन्त्रमा यो प्रजातन्त्रमा भएको परिवर्तन जस्तो फ्रान्समा हामीले केही वर्ष अगाडि देखेका थियौँ, के भन्दाखेरि राजनीतिक दल अगाडि आउँछ र त्यसले चाहिँ नि आफूलाई अब्बल दर्जामा मतलब बाहिर जनतालाई देखाउँछ, जनताले विश्वास गर्छन् अनि उसले सत्ता चलाउँछ र बेटर चाहिँ नि उसले चाहिँ नि डेलिभरी दिन्छ। हुने त्यही हो। अब यहाँ त के देखियो भने सत्तामा आज 10-20वटा सिट जितिया छ, मन्त्री चाहिएको छ। हेर्नुहोस्, यिनै नो not अगेनको टाङमुनि छिर्न परेको छ यिनीहरूलाई। हेर्नुहोस् गएर, ल हेर्नुहोस्, नो not again भनेको छ हिजो, हेर्नु मुख पनि हेर्दिनँ तेरो म भनेको छ, अनि अहिले आएर टाङमुनि छिर्या छ नि, माथिबाट काँधमा बसेको छ अथवा अँगालो मारेको छ, म भन्दिनँ तपाईँलाई, टाङमुनि छिर्या हो र हेपाइमा परेका छन् उनीहरू अहिले। हेर्नुहोस्, हिजो उनीहरूले यी दलहरूलाई गरेको चाहिने भन्दा बढी जी हजुरीले आज उनीहरू बढी हेपाइमा परेको देख्छु म। हेर्नु, त्यस कारणले गर्दाखेरि नयाँ नयाँ शक्तिहरूले पनि सब्र गर्नु पर्यो कि 5 वर्ष 10 वर्ष 15 वर्ष लाग्न सक्छ कि उनीहरूले पनि तपाईँको चाहिँ नि एउटा आफूलाई देखाउन सक्नु पर्यो कि हामी हो यो देशको काम गर्न सक्ने, हामी हो यो देशको काया पलट गर्न सक्ने, अहिलेकै संविधान अनुसार हामी यो तरिकाले हामी चाहिँ यो गर्छौँ। जनताले पत्याइसकेका थिए त, 6 महिनाको दललाई 21वटा सिट दिने भने सानो कुरा ठान्नु भएको छ तपाईँले? 6 महिना हो जम्मा रासोपा। हेर्नु, नेपाली जनता त यसरी खोजिरहेछ, यसरी खोजिरहेछ। हेर्नुहोस्, कोही गरिदिने मान्छे आइदिएदेखि त भोटको वर्षा गराउँथे क्या नेपाली जनताले। 84मा पनि भोटको वर्षा गराउँछन् हेर्नुहोस्, तर गरिदिने मान्छे त चाहियो।
तर अहिलेको यो घटनाले अथवा तपाईँले भने जस्तै रासोपाको गतिविधिले वैकल्पिक शक्तिको सम्भावना र जनताको अपेक्षामा केही अप्ठ्यारो या तुषारपात भएको हो?
धेरै धेरै
अर्को आउने शक्तिलाई त्यसले असर गर्छ अब आउनेलाई?
धेरै अब आउनेलाई यसले असर गर्छ त म भन्दिनँ, किनभने असललाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, राम्रो गर्नेलाई कसैले रोक्न सक्दैन, राम्रो फुल फुल्नलाई, राम्रो फुल फुलेर त्यसमा सुवास छर्नलाई कसैले रोक्न सक्दैन। त्यो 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 ढुङ्गाको कापमा पनि उम्रिन्छ र जहाँसुकै पनि त्यो उम्रिन्छ र त्यसले सुवास दिन्छ। फुल फुलिसकेपछि त्यसलाई जसले नै राम्रो मान्छ, हिजोको मान्छेले हेर्दैन, त्यो जसले गरे पनि हुन्छ। हेर्नुहोस्, जसले गरे पनि हुन्छ, अहिले नै गरे हुन्छ, तर शासन सत्तामा हिस्सा खोज्ने गरी है, शासन सत्तामा म पनि त्यहाँ गएर मन्त्री भएर घुटुक्क थुक निलेर तपाईँको चाहिँ शासन सत्तामा हिस्सा खोजेर जुन तरिकाले नयाँ नयाँ शक्तिहरू आइराखेको देखिन्छ, उनीहरूको त भविष्य छैन। हेर्नुहोस्, यो तिनवटा दलहरू छन्, यो तिनटै दलको भविष्य हुन्छ, यिनीहरू नयाँ आउनेको भविष्य हुँदैन। किनभने तपाईँ थुक निलेर यिनीहरूले एकलौटी गरिरहेछन्, म पनि त्यहाँ सामेल हुन्छु भनेर आउने होइन। तपाईँले त यिनीहरूले यो यो कारणले काम गर्न सकेन, म अब यो यो यसरी यसरी काम गरेर म चाहिँ नि दिन्छु भनेर मान्छेले पत्याएकै हो नि रासोपालाई, कहाँ छ घन्टी भनेर बुढा बुढा मान्छेले खोजेर भोट हाले होइन र। त्यसपछि तपाईँको क्रियाकलाप के भयो? के भयो तपाईँको क्रियाकलाप? पटक पटक मन्त्री हुनुभयो, यिनैसँग गएर सत्तामा गठबन्धनमा जोडिनु भयो, सरकार चलाउनलाई के अरे सङ्ख्या नपुग्या हुनाले म गएँ भनेर चाहिँ तपाईँले किन भन्नु पर्यो? चलाए चलाउ न चाहिँ त चल्दो रहेछ त, काङ्ग्रेस एमाले सत्ता चलाउनु त सक्दो रहेछ नि त, हिजै चलाउँथे होला नि, तपाईँहरू कसैले पनि साथ नदिएको भए हिजै बाध्य भएर चलाउँथे नि त, चलाउँथे हेर्न बाहिर बसेर तपाईँ विपक्षी भएर। शासन सत्तै चल्न नसक्ने, देशै विघटनमा जाने त होइन रहेछ नि त तपाईँ नभए। हिजो अस्ति भनेका होइन नि यिनीहरूले सानातिना पार्टीले।
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषका लागि आजको लागि समय सकिएको छ। खबरको सिलसिला अझै जारी छ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।